जाँदैछौँ। सर्वप्रथम त हामी आसन ग्रहणबाट सुरु गर्नेछौँ आजको यो विशेष कार्यक्रम। एक साहसी महिला जसले कीर्तिमान कायम गर्नुभएको छ, उहाँ नै हुनुहुन्छ। एकपटक पुनः जोरदार ताली कल्पनाज्यूको लागि।
आज हामी एकदमै खुसी पनि छौँ, किनकि ललितपुरको चेली जसले ललितपुरको नाम राख्नको लागि सगरमाथाको उत्तरी र दक्षिणी मोडाबाट सगरमाथा आरोहण गरेर हामी सबैलाई खुसीको क्षण दिएको छ। तसर्थमा पनि हामी आज ललितपुरवासीहरू अत्यन्तै हर्षित पनि भएका छौँ। एउटा महिला पत्रकारले जुन काम गर्नुभएको छ, जहाँ महिला भनेर हेरिन्थ्यो, महिलाले उत्तर र दक्षिणी दिशाबाट सगरमाथा आरोहण गरेर हामी महिलाको नाम रोशन गर्नको लागि कल्पना बहिनीले जुन कार्य गर्नुभएको छ त्यसको लागि म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। म सधन्यवाद पनि दिन चाहन्छु। महिलाले चाहे भने के गर्न सक्दो रहेछन्। सगरमाथा चढ्ने मात्रै कुरा होइन, हरेक कार्यलाई हाँक्न महिलाहरूले सक्छन् भन्ने कुरा कल्पना बहिनीले आज उदाहरणको रूपमा प्रस्तुत गरेकी छिन्। यस अर्थमा पनि ललितपुर महानगरपालिकाको 100 वर्षको उपलक्ष्यमा र शताब्दीौँ पुरुष आदरणीय सत्यमोहन जोशीज्यूको ललितपुर महानगरपालिकाले शताब्दी वर्ष भनेर मनाइरहेको अवसरमा ललितपुर महानगरपालिकाको झन्डा र सत्यमोहन जोशीज्यूको तस्बिरलाई सगरमाथामा गएर फरफराएर ललितपुर महानगरलाई चिनाउने काम जुन कल्पना बहिनीले गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय काम छ, जसले गर्दा आज हामी ललितपुरवासीहरू गर्वले गदगद भएका छौँ। यस अर्थमा पनि हामीले गर्व गर्नै पर्छ, ललितपुरको चेलीले पत्रकारले आज सगरमाथा टेकेको, दुवै ध्रुवबाट सगरमाथा टेकेको पहिलो अवसरमा आज उहाँ ओल्ड बुकमा दर्ज हुँदै हुनुहुन्छ। यस अर्थमा पनि यो कार्यक्रमलाई सफलीभूत बनाउनको लागि पाल्नुहुने आदरणीय राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यू, विभिन्न तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्, धन्यवाद। जय नेपाल।
जोरदार तालीले हामी स्वागत गरौँ एकपटक पुनः हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू सम्माननीय डाक्टर रामवरण यादवज्यू र त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख पात्र कल्पना महर्जनज्यू, त्यसै गरी वर्ल्ड बुक अफ रेकर्ड नेपालका अध्यक्ष सागर कटवालज्यू। विशिष्ट व्यक्तिहरू।
यो वर्ल्ड बुक अफ रेकर्डको जुन सर्टिफिकेट ह्यान्डओभर कार्यक्रमको सभाध्यक्ष, यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू रामवरण यादव, पूर्व राष्ट्रपति रामवरण यादवज्यू लगायत डायसमा आसीन हुनुहुने आदरणीय सर म्यामहरू र मेरो अगाडि रहनुभएका मलाई जन्म दिने आमा बुवा र मेरो कर्मकरको आमा र मेरो परिवारप्रति ढोग र यहाँ बस्नुभएका सम्पूर्ण मान्य मैले मान्नुपर्ने सम्पूर्णमा मेरो नमस्ते र मेरो साथीहरू सबैलाई स्वागत गर्दै मेरो एक्सपिरियन्स अलिकति छोटोमा राख्न गइरहेको छु। र मेरो परिचय हाम्रो एङ्करिङ गर्ने साथीले पनि भनिसक्नु भएको छ। आजको यो सर्टिफिकेटले पनि प्रमाणित गरिसकेको छ कि विश्वको पहिलो महिला पत्रकार जो सगरमाथाको दुवै मोहराबाट आरोहण गर्न सफल भन्ने हिसाबमा भयो। र यो पहिचान बनाउने सिलसिलामा एकजना छोरी भएर जन्मिसकेपछि र हरेक समयमा छोरी मान्छेले गर्नुपर्ने जुन प्रमाणित छ, छोरी मान्छेले सक्छ, जुनसुकै काम पनि गरेर देखाउन सक्छ। यदि छोरा सर अपर्च्युनिटी या उसले अवसर पायो भने छोरी कुनै पनि हालतमा कम छैन भन्ने प्रमाणित गर्ने सिलसिलामा म सगरमाथाको शिखरसम्म पुगेँ जस्तो मलाई लाग्छ र मेरो प्रमाणित गर्ने अन्तिम डेस्टिनेसन सगरमाथा हुन पुग्यो। र मेरो पहिलो सगरमाथाको आरोहण हुन त सफल हुन सकेन, तर पनि यो मेरो जिन्दगीको नराम्रो पाटो अथवा नराम्रो घटना जुन इतिहासको रूपमा मैले लिएको छु, यो इतिहासबाट मैले सिकेको पनि छु। 2014 सन् 2014 को पहिलो मेरो जुन सगरमाथा आरोहणको लागि तालिमको सिलसिलामा गरिएको जुन मेरो प्रयास थियो, सोलुखुम्बु जिल्लाको म्यारापिक हिमाल आरोहणको सिलसिलामा जाँदाखेरि जसरी म अल्टिट्युड सिकनेस, हाई अल्टिट्युड सिकनेसको कारण म बिरामी भएँ, 7 दिन कोमामा बसेर बाँचेँ, फेरि फर्केर आएँ। त्यसपछि मैले त्यो असफलतालाई, त्यो बिरामीपनलाई जुन 7 दिन कोमामा बसेर पनि म बाँचेँ, त्यसलाई चाहिँ मैले एउटा भगवान्ले दिएको दोस्रो अवसरको रूपमा लिएँ र फेरि पनि प्रयास गर्नुपर्छ, घोडा चढ्ने मान्छे नै त लड्छ भन्ने जुन उखान छ त्यसलाई नै आत्मसात गर्दै म अघि बढेँ र 2017 मा पहिलोचोटि फेरि प्रयासको लागि दोलखामा गएँ। 6000को हिमाल सरकारको नियमअनुसार 8000को हिमाल चढ्नु अगाडि 7000को या 6000को चढ्नुपर्ने जुन नियम छ त्यो नियमअनुसार 7000को हिमाल आरोहण सफलपछि म फेरि 8000को हिमाल आरोहण सगरमाथाको यात्रा मेरो तय भयो। र 2018 मा पहिलोचोटि महिला पत्रकारको टिममा एकजना मेम्बरको रूपमा मैले सफल आरोहण गरिसकेपछि फेरि तपाईँहरूले दिनुभएको माया सम्मानले मलाई समाजमा के गर्नुपर्छ भन्ने एक किसिमको फिल भयो कि समाज र यो जुन देशप्रति केही गर्नुपर्छ भन्ने जिम्मेवारी बोधको कारण म फेरि एकचोटि तिब्बती मोहडाबाट सगरमाथातर्फ लम्किने मैले तय गरेँ। यो मेरो भाग्यको कुरा हो कि त्यही समयमा हामी जुन प्राङ्गणमा बसिरहेका छौँ, ललितपुर महानगरपालिकाको स्थापना भइरहेको 100औँ वर्षको उपलक्ष्यमा मैले एउटा अवसर पाएँ। यहाँको सहयोग र साथमा म फेरि एकचोटि सगरमाथाको टुप्पोतिर लाग्ने मेरो यात्रा तय भयो र यो यात्राको सिलसिलामा मैले एउटा नारा बोकेँ कि शिक्षा मार्फत बाल विवाह रोकथाम। एसियामा नेपाल तेस्रो स्थानमा पर्छ बाल विवाह हुने देशमा र नेपाल सरकारले एउटा प्लान बनाएको छ सन् 2030 सम्म आउँदाखेरि नेपालबाट बाल विवाह निर्मूल गर्ने भन्ने उद्देश्य। यही उद्देश्यमा हातेमालो गर्न मैले पनि आफ्नो एउटा उद्देश्य लिएँ। हातेमालो गर्दै Kalpana back to Everest a campaign against child marriage 2019 को नारा लिएर जुन यो नारा र यो यात्राको तय गर्दै गर्दा ललितपुर महानगरपालिकाले अभिभावकत्व भूमिका निभाइदिनु भयो र हाम्रो डाक्टर वाङ्मय शताब्दी पुरुष हामी सबैले मानिरहेका छौँ, मान्दैछौँ, सत्यमोहन जोशी बाजे भन्छु म उहाँलाई, उहाँको पनि 100औँ वर्ष पुगेको उपलक्ष्यमा नगरपालिकाको गौरवशाली योजना अन्तर्गत रहेर मैले फेरि सगरमाथाको यात्रा गरेँ र विभिन्न कठिनाइका बावजुद पनि म यो यात्रालाई सफल गर्न सकेँ मात्र तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ र तपाईँहरूको माया। र मलाई चाहिँ एकदमै भन्न मन लाग्छ, मेरो 8 वर्षको छोरा छ र त्यो छोराको भाग्य र त्यो छोराको मायाको कारण विभिन्न कठिनाइको बावजुद पनि म बाँचेर फर्किएँ भनेर धेरै लामो समय नगर्नु भन्नुभएको थियो प्रमुख अतिथिको अलिकति स्वास्थ्य समस्याको कारण, त्यही भएर मलाई एकदमै छिटो छिटो भनिरहेको छु। र यसरी यो शिक्षा मार्फत बाल विवाहको नारा लिएर मैले काम गरेँ। मैले अबको मेरो जुन आजसम्म आउँदाखेरि मेरो यो हिमाल आरोहणको च्याप्टर चाहिँ यहाँनिर चाहिँ अब पूर्ण विराम लागेको जस्तो मलाई लाग्छ। अब मेरो दोस्रो चरण सुरु हुन्छ, त्यो हो सामाजिक सगरमाथा। सगरमाथा चढ्नको लागि भौतिक सगरमाथा 8848.46 त्यो मैले चढेँ भन्छु र त्यो चढ्दाखेरि जति कठिनाइ भयो, जति गाह्रो भयो, मृत्यु वरण गर्नुपर्ने सम्मको सिचुएसन अवस्थामा पुगेर बाँचेर फर्केँ। अब जुन सामाजिक सगरमाथाको आरोहण मैले गरिरहेको छु, मलाई लाग्छ त्योभन्दा यो सगरमाथा यो मैले अब गर्दैछु जुन आरोहण, त्यो एकदमै कठिनाइ रहेछ। यहाँनिर चाहिँ पल पल मरेर पनि बाँच्नुपर्ने अवस्था हुँदो रहेछ। यसको बावजुद पनि तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादको साथ लिएर म फेरि सामाजिक सगरमाथा आरोहणको तयारीमा लागेको छु। नगरपालिका हाम्रो ललितपुर जिल्लामा मात्र होइन, सबै नेपालभरि नै हामी शान्ति शिक्षा अभियान नेपाल संस्था मार्फत भएको सङ्घ संस्था, यो संस्थामा आबद्ध भएको 125वटा सरकारी स्कुलमा चाहिँ यो बाल विवाह रोकथामको चाहिँ काम गर्ने मैले लक्ष्य दिएको छु, काम सुरु पनि गरिसकेको छु। महालक्ष्मी नगरपालिकाको भानुले स्कुलबाट मेरो काम चाहिँ सुरु भइसकेको छ र यहाँ नगरपालिकाको पनि साथ सहयोगले मैले ललितपुरभित्र रहेको सामुदायिक स्कुलहरूमा पनि यो कार्य चाहिँ म गर्न गएको छु। त्यसको लागि यहाँबाट साथ सहयोग मलाई भइरहेको छ। र त्यो बाहेक कोभिडको कारणले गर्दाखेरि नगरपालिकाले जुन मलाई भूमिका दिनुभएको थियो टुरिज्म गुडविल एम्बेसडर भनेर, त्यो चाहिँ मैले राम्रोसँग त्यो भूमिका मैले निर्वाह गर्न सकिनँ। हुन त मैले युरोप यात्राको क्रममा मैले प्रमोसनको कामहरू, प्रचार प्रसारको कामहरू चाहिँ मलाई लाग्छ कि मैले राम्रोसँग गरेँ, तर ठ्याक्क कोभिडको कारणले गर्दाखेरि त्यसको अब बेनिफिट लिन सकिरहेको छैन। सम्भवतः अबको यो कोभिड पछिको जुन नर्मल सिचुएसन हुन्छ त्यसपछिको ललितपुर जिल्ला, ललितपुर महानगरपालिकाको पर्यटन प्रमोसन क्षेत्रमा पनि मैले आफ्नै सकको आफ्नो क्षमता अनुसारको म कार्य गर्ने नै छु। र आज मलाई जुन वर्ल्ड बुक अफ रेकर्डबाट चाहिँ प्रमाणपत्र हस्तान्तरण गर्नुभयो, हाम्रो सागर सर हुनुहुन्छ, उहाँले एकदमै राम्रो सहयोग गर्नुभयो होइन। उहाँको साथ सहयोग आजको यो जुन कार्यक्रम उहाँहरूको कारणले नै सम्भव भएको, उहाँ लगायत सागर सरको टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। र मलाई सगरमाथाको सुरुवातको यात्रादेखि आज प्रमाणपत्र हस्तान्तरण गर्ने समयसम्म आउँदाखेरि साथ दिनुहुने, सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई आशीर्वाद दिनुहुने सम्पूर्णमा म एकदमै एकदमै हृदयदेखि आभारी छु। र तपाईँहरूको आशीर्वादले अबको मेरो नयाँ जुन यात्रा छ त्यसमा म कहिले पनि ब्याक हुनु पर्दैन। जसरी सगरमाथाको शिखर सफलता गरेँ यसमा पनि म सफलता हुन्छु भन्ने कुरामा म विश्वस्त छु र सबैजनामा एकदमै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।
उहाँको यात्रा मैले नजिकबाट अध्ययन गर्ने, हेर्ने र हामीले डकुमेन्टेसनको प्रोसेसमा जब हामीले नजिकबाट उहाँको यात्रालाई निहाल्ने मौका पायौँ, उहाँले अघि नै भनिहाल्नुभयो म कोमामा पनि गएँ भनेर। त्यो कोमा थिएन, I think त्यो एउटा फुल स्टपको एउटा नयाँ जर्नी, एउटा नयाँ यात्राको प्रारम्भ थियो। उहाँले त्यसलाई हार मान्नु भएन, त्यही घडीमा उहाँले आत्मसमर्पण गर्नु भएन, उहाँ निरन्तर रूपमा अगाडि बढिरहनु भयो। र अघि उपप्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो मातृशक्तिको सशक्तिकरणको बारेमा। हामी भर्खरै इन्टरनेसनल वुमेन्स डे पनि सकेर आएका छौँ। हाम्रो धर्मशास्त्रले र हाम्रो समाजले, हाम्रो सनातन धर्मले मातृशक्तिहरूलाई समान अधिकार, समान हकको कुरा गरेको छैन। मातृशक्तिको पूजाको कुरा गरेको छ, पूजनको कुरा गरेको छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। मातृशक्तिको पूजा वन्दनको कुरा गरेको छ हाम्रो धर्मशास्त्रले। र किन हाम्रो धर्मशास्त्रले मातृशक्तिको यति गुणगान, यति महिमा किन पूजन वन्दन गरेको रहेछ भनेर मैले जब म अहिले आजको यो हाम्रो कार्यक्रममा मैले चिन्तन गर्दै थिएँ, यस्तो अदम्य साहस, कुनै पनि अवस्थामा हार नमान्ने त्यो प्रवृत्ति, यो बहुलक्षण प्रतिभा र जुन एउटा अदम्य साहस उहाँले देखाउनु भएको छ, मलाई लाग्छ त्यो कारणले गर्दाखेरि पनि हाम्रो समाजमा मातृशक्तिको पूजन र वन्दन हुने गर्दो रहेछ। र आज त्यो कल्पना महर्जनज्यूले पुष्टि गर्नुभएको छ। म उहाँलाई वर्ल्ड बुक अफ रेकर्ड्सको तर्फबाट, हाम्रो नेपाल च्याप्टरको तर्फबाट र मलाई विश्वभरबाट शुभकामनाहरू आएको छ। बिहान मात्र हाम्रो Honorable Virendra Sharmaji, Member of Parliament, United Kingdom, उहाँले शुभकामना दिइराख्नु भएको थियो। लगायत विश्वभरबाट उहाँलाई शुभकामना सन्देशहरू प्राप्त भएको छ। म विशेष ललितपुर महानगरपालिका परिवार प्रमुखज्यू, उपप्रमुखज्यू, सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु कि कल्पना जस्तो एउटा चेलीलाई उहाँले जुन उत्थान गर्ने एउटा अभिभारा लिनुभयो, किनभने हामी नेपालभरि घुमिरहन्छौँ, तर एउटा महानगरपालिकाले जुन एउटा ओनरसिप लिएर जुन प्रकारले सपोर्ट एउटा कल्पना महर्जनज्यूलाई दिनुभयो र एउटा यो मलाई लाग्छ यो उदाहरण यो समग्र यो नेपालभरिका नगरपालिका र स्थानीय सरकारलाई पनि एउटा चाहिँ यो इक्जाम्पल उहाँले लिड गर्नुभएको छ। मलाई लाग्छ ललितपुर महानगरपालिका पनि उत्तिकै बधाईको पात्र हुनुहुन्छ र म वर्ल्ड बुक अफ रेकर्ड्सको तर्फबाट उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र आउने दिनहरूमा पनि कल्पना महर्जनज्यूको यो जुन यात्रा छ अनवरत जुन सामाजिक यात्रा छ त्यसमा पनि वर्ल्ड बुक अफ रेकर्ड्स र व्यक्तिगत रूपमा हाम्रो टिम र म स्वयं पनि हामी सँगै छौँ, हजुरसँग हातेमालो गर्न तत्पर रहन्छौँ, तयार छौँ भन्ने प्रतिबद्धता आजको यो कार्यक्रममा जाहिर गर्दै म ओझेल हुन चाहन्छु। धन्यवाद।
भद्र महिला सज्जनहरू, आज हामी यहाँ उपस्थित भएका छौँ एउटा विशेष समारोहमा। कल्पना महर्जन जो आज संसारमा आफ्नो नाम र नेपालको एउटा महिला जो सफलतापूर्वक यो हिमालयको, जो संसारको सबभन्दा ठुलो माउन्टेन पहाड, त्यसको दुईतिरबाट त्यसको चोटीमा सफलता प्राप्त गरेकी छिन्। एउटा पत्रकार, मैले मजाक गर्दै मलाई उहाँहरूले स्वागत गर्नुभयो, मैले पसेँ फेरि मलाई लागेको थियो कि त्यो पत्रकार सायद स्पोर्ट्सम्यान होलिन्, एउटा अग्लो, एउटा हट्टाकट्ठा हाम्रो चेली होलिन् भनेर मैले हेर्दाखेरि भने तिमी नै छौ बाबु। यस्तो बच्चाहरू त मलाई लाग्छ कि हामीहरूको बेलामा स्कुलमा 5-7 क्लासमा पढ्थे। आज उनले पढे लेखेर ग्रेजुएट छु बाबु, मास्टर ग्रेजुएट, ब्याचलर डिग्री लिएर पत्रकारिता पेसाबाट एक्स्ट्रा करिकुलम जुन चाहिँ पहाड चढ्ने सानो कुरा होइन त्यो। किन हामीले आफ्नो जमानामा सुनेका थियौँ हिलारी र हामी जब स्कुलमा गयौँ त हिलारी र तेन्जिङको कुरा सुन्थ्यौँ। आज कल्पना बहिनी हाम्रो सामने एउटा हाम्रो नेपालको महिला र हाम्रो समाजको महिला, हाम्रो देशको महिला संसारमा हामीहरूको शिर ठाडो गरेका छ। एउटा महिलाले कति गर्न सक्छ? अहिले सागर कटवालजीले वेद पुराणको चाहिँ पढेर सुनाउनु भयो कि महिलाको आदर गर्ने थियो, तर वास्तवमा हाम्रो समाजले बराबरी या उसको क्षमताको आकलन गर्न सकिरहेको छैन अहिलेसम्म पनि। संसारमा धेरै महिला अहिले पनि हेर्नु तपाईँले कि फिलिपिन्सको होइन, न्युजिल्यान्डको प्राइम मिनिस्टरले सफलतापूर्वक यही महामारीलाई कन्ट्रोल गरेको, संसारमा आफ्नो नाम चाहिँ कि उसले उच्च गरेकी छिन्। यही केरलको एउटा महिला छ हेल्थ मिनिस्टर, यो कोभिडको महामारीको प्रकोपमा उसले सफलतापूर्वक चाहिँ कि त्यहाँ यो कोभिडको महामारीको कन्ट्रोलमा चाहिँ सफल भएकी छिन्। यस्ता धेरै महिलाहरू छन् संसारमा। हाम्रो जमानामा इजरायलकी गोल्डा मेयर, बिलायतकी मार्गरेट थेचर लगायत धेरै महिलाहरू धेरै फिल्डमा सफलता प्राप्त गरेकी छिन्। म के भन्न चाहन्छु कि निश्चय नै हाम्रो नेपालीहरूको लागि र सम्पूर्ण देशको लागि तपाईँ एउटा गौरवपूर्ण साहसिकपूर्ण काम गर्नुभएको छ। यो पहिला युनि हो तपाईँको। अब तपाईँको आफ्नो यात्रामा र हामीले सबैले यहाँ उपस्थित भएका छौँ, सबै मिलेर तपाईँलाई शुभकामना दिउँ कि तपाईँ आउने दिनमा अरू तपाईँको उन्नति, प्रगति र तपाईँले आफ्नो सफलतामा जहिले पनि अगाडि बढ्नुहोस्, त्यसको लागि हामी सबै चाहिँ कि तपाईँलाई शुभकामना दिन चाहन्छु। तर मैले अहिले सुने कि तपाईँलाई नेपाल सरकारबाट या टुरिज्म बोर्डले तपाईँलाई राजदूत, टुरिज्म बोर्डको राजदूत बनाएर संसारमा प्रचार गर्नको लागि हाम्रो टुरिज्म इन्डस्ट्रीलाई कसरी बढाउने त्यसको बारेमा पनि तपाईँले चाहिँ कि आफ्नो अभिभारा लिनुभएको छ। तर आज यो बिचमा तपाईँलाई एउटा कुरा मैले याद दिलाउन चाहन्छु। तपाईँ अब सेलिब्रिटी हुनुभयो र तपाईँको त्यति नै काम होइन, महिला शिक्षाको बारेमा जो हाम्रो समाजमा पछाडि छन्, बालबालिकाको बाल विवाहमा यस्ता कुराहरू कुनै न कुनै अर्को कुरा जो मेरो विशेष रुचिको विषय हो। तपाईँ हिमाल त चढ्नु भएको छ, तर त्यो हिमालको बर्फ, हिमालको जो हिमछादित जुन हाम्रो हिमालय छ, त्यो आज संसारको ग्लोबल वार्मिङले सारा संसार नै आक्रान्त छ। जलवायु र वातावरणको प्रदूषणले र गर्मीले सारा संसारले फसिल फ्युल भन्छ, त्यो पेट्रोलियम या डिजलहरूको प्रडक्टको चाहिँ फसिल फ्युलले सारा इन्डस्ट्रीहरूले, सारा चाहिँ यातायातले सारा संसार आज चाहिँ तपाईँको आक्रान्त।
कार्यक्रमका प्रमुख अतिथि नेपालका सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्यालज्यू अनि वर्ल्ड रेकर्ड कायम गर्न सफल हुनुभएका ललितपुरका चेली पत्रकार कल्पना महर्जनज्यू अनि वर्ल्ड बुक अफ वर्ल्ड रेकर्ड्सका नेपाल रिप्रेजेन्टेटिभ आदरणीय सागर कठवालज्यू अनि यहाँ उपस्थित हुनुभएका कल्पना महर्जनका सपरिवारजन, ललितपुर महानगरपालिकाका सल्लाहकार सरहरू, वडा अध्यक्ष मित्रहरू, विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार र मिडियाका सम्पूर्ण आदरणीय साथीहरू र उपस्थित गण्यमान्य भद्र भलाद्मीमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। आजको दिन हामीलाई बहुत महत्त्वपूर्णको दिन हो, किनभने मैले 1975मा विश्वले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस मानिरहेको बेलामा जापानको चेली जुनको तादेईले विश्वमा पहिलोपल्ट सगरमाथा महिलाले चढेको थियो। त्यो एउटा चाहिँ वर्ल्ड ब्रेकिङ रेकर्ड थियो र त्यो नाउँ चाहिँ अहिलेसम्म पनि मेरो जिब्रोमा झुन्डिरहेछ। किन त भन्दाखेरि एउटा महिलाले तत्कालीन 1975मा आएर विश्वको सबैभन्दा अग्लो सगरमाथा हिमाल चढ्न चाहिँ निज महिला सफल हुनुभएको थियो भने आज चाहिँ त्यसमा अर्को एउटा नाउँ थपिन आएको छ कि ललितपुरकै चेली पत्रकार हाम्रो कल्पना महर्जनले चाहिँ उत्तरी मोहरा र दक्षिणी मोहराबाट सगरमाथा हिमाल चढ्न सफल हुनुभयो। तसर्थ यो पनि एउटा विश्वको निमित्त वर्ल्ड रेकर्ड ब्रेकिङ इभेन्ट हो यो। तसर्थ अब हामी कल्पनाको नाउँ चाहिँ बिर्सिन्न। जसरी जुनको ताबीको नाउँ चाहिँ म स्कुल पढ्दाखेरिदेखि नै जिब्रोमा झुन्डिरहेको थियो, अब कल्पनाको नाउँ पनि त्यही रफ्तारमा नै झुन्डिरहन्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। तसर्थ कल्पना महर्जनलाई हामी मुरी मुरी धन्यवाद, शुभकामना हामी दिन चाहन्छौँ। अब कुरा रह्यो ललितपुर महानगरपालिकाले आफ्नो सयौं संस्थापनको 100 वर्ष पुगेको पावन अवसरलाई लिएर 30/2/2075 मा ललितपुर महानगरपालिका 100 वर्षमा प्रवेश गरेको थियो र भनिन्छ ललितपुर महानगरपालिका नेपालको नगरपालिकाहरूमध्ये सबैभन्दा जेठो नगरपालिका। तसर्थ हामीले त्यो 100 वर्ष पुगेको पावन अवसरलाई चाहिँ लिएर केही न केही नयाँ नौलो काम गर्नुपर्छ भन्ने हिसाब किताब हामीले राखेका थियौँ। र फेरि त्यही वर्ष वैशाख 30 2076 सालमा वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी पनि उहाँ 100 वर्षमा प्रवेश गर्नुहुने र ललितपुर महानगरपालिकाले उहाँको ह्याप्पी बर्थडे हामी एक वर्षसम्म निरन्तर रूपले मनाउने भन्ने चाहिँ हाम्रो महानगरपालिकाको सभाद्वारा निर्णय गरेको र त्यही बमोजिमले हामीले चाहिँ कार्यक्रमहरू तय गरेका थियौँ। तसर्थ हामीले ललितपुर महानगरपालिकाले चाहिँ कल्पनालाई सगरमाथा चढ्नको निमित्त हामीले केही रकमको व्यवस्थापन गरेर हामीले स्पोन्सरसिप लियौँ र निज कल्पनाले चाहिँ मजासँग सगरमाथा चढेर त्यहाँ चाहिँ सत्यमोहन जोशीको तस्बिर पनि त्यहाँ उहाँले राख्नुभयो, प्रदर्शन गर्नुभयो। त्यस्तै ललितपुर महानगरपालिकाको लोगो पनि सगरमाथाको चुचुरोमा प्रदर्शन गर्नुभयो। भनेपछि हामीले दुईटा उद्देश्य लिएर जुन सगरमाथामा चढ्नको निमित्त कल्पनालाई हामीले पठाएका थियौँ, त्यो दुईटै काम चाहिँ सफलीभूत भयो। तसर्थ हामी निकै खुसी छौँ। हामीले गरेको काम, हामीले गरेको सहयोग चाहिँ निकै सफल भयो भन्ने हामीले ठानेका छौँ। र यही सन्दर्भमा यहाँहरूलाई थाहै होला कि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी वैशाख 30 2076 मा उहाँ 79 वर्ष नागेर 100 वर्षमा प्रवेश हुनुभयो र त्यो वर्षलाई चाहिँ हामीले वर्षैभरि विविध किसिमको कार्यक्रमहरू हामीले तय गर्यौँ र सञ्चालन गर्यौँ र त्यो मध्ये वैशाख 30 गते नै हामीले एउटा रथ यात्रा गरेका थियौँ र त्यो रथ यात्रा ललितपुर महानगर र गोदावरी नगरपालिकाले त्यो दिनलाई हामीले चाहिँ उत्सवको रूपमा छुट्टी मनायौँ र त्यो रथ यात्रामा चाहिँ उपस्थिति, सांस्कृतिक बाजागाजा, यहाँका सम्पदा प्रेमी व्यक्तिहरूको उपस्थिति, यहाँको चाहिँ जुन नगरवासीहरूको यसमा सहभागिता यति ठुलो थियो कि त्यो अहिलेसम्म एउटा जनताको छोरालाई त्यति विघ्न रथ यात्रा गरेर सम्मान दिएको सायद थिएन होला। त्यो कार्यक्रम पनि हामीले तय गर्यौँ, सफलीभूत तवरले चाहिँ सञ्चालन गर्यौँ। त्यति मात्र पनि होइन, हामीले सत्यमोहन जोशीको नामबाट सिक्का, चाँदीको सिक्का निकाल्न हामी सफल भयौँ। त्यो भनेको चाहिँ नेपालकै इतिहासमा जिउँदो व्यक्ति राजा रजौटा बाहेक जिउँदो नेपाली मान्छेको चाहिँ तस्बिर सहितको सिक्का छाप्नु भनेको चाहिँ पहिलो घटना हो। त्यो पनि हामीले गर्यौँ। र त्यति मात्र पनि होइन, हामीले चाहिँ अस्ति मात्रै उहाँको मुहार अङ्कित लाल टिकटको पनि प्रकाशन गर्यौँ। यो लाल टिकट पनि एउटा जिउँदो नेपालीको अहिलेसम्म छापेकोमा चाहिँ यही प्रथम छपाई हो र सम्मान्य राष्ट्रपतिबाट प्रकाशनको पहिलो ताजा पनि लगाइसकिएको छ। तसर्थ यी मेगा इभेन्टहरू हामीले गर्न चाहिँ हामी सफल भयौँ र हामीले उहाँको सत्यमोहन जोशीको सम्मानमा जे जति कार्यहरू गर्यौँ, यसले गर्दाखेरि हाम्रो ठम्ब्याइ चाहिँ के त भन्दाखेरि कोही व्यक्ति जो चाहिँ आफ्नो जीवनकालमा यो मुलुक, यो जनता, यो हाम्रो चाहिँ संस्कृति सम्पदाको निमित्त उहाँले भए गरेको काम कुरोको सम्मान उहाँ हुँदाखेरि नै, उहाँ बाँच्दाखेरि नै गर्नुपर्छ भन्ने हाम्रो महानगरपालिकाको एउटा जुन फिलोसफी छ, त्यही बमोजिमले चाहिँ हामीले यी कार्यहरू गर्यौँ। र यो सन्दर्भमा म अलिकति कुरा कोट्याउन चाहन्छु कि हामीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी तत्कालीन अवस्थामा उहाँ 98 वर्षमा हुनुहुन्थ्यो र हामीले नगरपालिकाले चाहिँ एउटा निर्णय गर्यौँ कि उहाँको दिनचर्यालाई चाहिँ अलि राम्रो होस्। उहाँ चाहिँ धेरै हिँड्न सक्नुहुन्थ्यो, यत्र तत्र सर्वत्र पुगेर चाहिँ उहाँ चाहिँ भाषण गर्नुहुन्थ्यो, गुण राम्रा राम्रा कुराहरू भन्नुहुन्थ्यो र उहाँको भाषण सुन्न सबै लालायित हुन्थे भने उहाँ चाहिँ ललितपुरदेखि काठमाडौँसम्म पनि हिँडेर जानुहुन्थ्यो। म चुनावमा जितिसकेपछि काठमाडौँमा धेरै ठाउँमा हामीलाई चाहिँ सम्मानको कार्यक्रम गर्यो।
त्यो सम्मानको कार्यक्रममा जाँदाखेरि जहाँ पनि मैले उहाँलाई देख्थेँ अनि मैले सोधेँ, सर कसरी आउनुभयो? उहाँले चाहिँ भन्नुहुन्थ्यो कहिले कसैले पिकअप गर्यो, होइन भने म आफै हिँडेर आएँ भन्नुहुन्थ्यो। त्यसपछि म उहाँलाई चाहिँ घरसम्म ल्याएर छोड्थेँ। तसर्थ हाम्रो मनमा चाहिँ एउटा विचार के निस्क्यो भने उहाँको दिनचर्यालाई चाहिँ अझ सुधार गर्नको निमित्त हामीले केही न केही सहयोग गरेको खण्डमा निश्चित तौरले उहाँको चाहिँ लाइफ पनि लामो हुन्छ र उहाँको दिनचर्या पनि सजिलो हुन्छ भनेर महानगरपालिकाबाट चाहिँ हामीले उहाँलाई एउटा गाडीको सुविधा, त्यसपछि एउटा सेक्युरिटी गार्ड अनि ड्राइभर, त्यसपछि एउटा चाहिँ हामीले मोबाइलको सुविधा दियौँ। र यो प्रोग्राम चाहिँ गर्दाखेरि हामीले एउटा सानो प्रोग्राम गरेका थियौँ येलोमाया केन्द्रमा। लगभग हामी 40-50 जनाको उपस्थितिमा कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रममा उहाँले एकदम सारभूत तवरले उहाँले बोल्नुभयो र भन्नुभयो कि म भर्खर 98 वर्षको छु, तर तपाईँले मलाई शताब्दी पुरुष भनेर जुन सम्मान गर्नुभयो, आज गाडी दिनुभयो, हुन त मेरो गाडी राख्ने ग्यारेज छैन, तपाईँले मलाई गाडी दिनुभयो, सेक्युरिटी गार्ड दिनुभयो, ड्राइभर दिनुभयो, मोबाइल दिनुभयो। अब तपाईँले यो दिइसकेपछि पक्कै पनि मैले चाहिँ तपाईँलाई इन ल्यु अफ that, त्यसको बदलामा मैले तपाईँलाई भन्नै पर्ने हुन्छ कि म चाहिँ कतिमा पनि म 100 वर्ष बाँचेर देखाउँछु। त्यसको निमित्त म मेरो दिनचर्या सुधार गर्छु, मेरो खानपिनमा म सुधार गर्छु। म चाहिँ मतलब जे गर्नुपर्छ त्यो म निश्चित रूपले गर्छु, जे गर्नुहुन्न त्यो म गर्दिनँ। तसर्थ म चाहिँ तपाईँलाई 100 वर्ष बाँचेर देखाउँछु भनेर उहाँले भन्नुभएको थियो। र नभन्दा अहिले उहाँ चाहिँ 101 वर्षमा रनिङ छ। 2077मा, 2078मा आउँदो वैशाख 30 गते उहाँ चाहिँ 102 वर्षमा प्रवेश गर्नुहुन्छ। भनेपछि हामी ललितपुर महानगरपालिकाले जुन एउटा नीति लिएका थियौँ, जो कोही पनि जसले मतलब राम्रो मुलुकको निमित्त राम्रो काम गर्नुभयो भने उहाँहरूको जीवनकालमै उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने जुन हामीले नीति लिएका थियौँ, त्यो नीतिले चाहिँ काम गरे जस्तो लाग्यो। तसर्थ हामी निकै खुसी छौँ र यही नीति अन्तर्गत पनि हाम्रो चेलीलाई हामीले चाहिँ अहिले सम्मान गऱ्यौँ। यो भनेको चाहिँ निश्चित तौरले उहाँलाई पनि हामीले चाहिँ इन्करेज गरेका हौँ भन्ने कुरा मैले यहाँ समक्ष प्रस्तुत कुरा राखेँ। र ललितपुर महानगरपालिकाले अहिलेसम्ममा जे जति कामहरू हामीले गऱ्यौँ, यतातिर म प्रवेश गर्न चाहन्न, यो यहाँहरूको अगाडि छर्लङ्गै छ, सबैले देख्नुहुन्छ। तर मात्र एउटै कुरा के त भन्दाखेरि ललितपुर महानगरपालिकाले चाहिँ अलिकति पृथक टाइपको काम गर्न हामी रुचाउँछौँ। हामीले चाहिँ यो ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भनेका छौँ। स्मार्ट सिटी बनाउने सन्दर्भमा धेरै कुराहरू छन्, तर त्यो धेरै कुराहरूमध्ये पनि त्यो मध्ये पनि टप 5मा चाहिँ बाइसाइकल लेन पर्न आउँछ। तसर्थ हामीले बाइसाइकल लेनको व्यवस्थापन गऱ्यौँ। अहिलेसम्ममा हामीले 32.5 किलोमिटरको बाइसाइकल लेन बनाइसक्यौँ। नेक्स्ट इयर हामी चाहिँ अहिले जुन यो चक्रपथ ललितपुर खण्ड सिद्धियो, त्यो ललितपुर खण्डको चाहिँ सर्भिस ट्र्याकमा हामी नेक्स्ट इयर चाहिँ बाइसाइकल लेन बनाउने तर्खरमा हामी छौँ। र यो यति मात्र होइन, हामीले चाहिँ यो ललितपुर महानगर क्षेत्रभित्रमा धेरै काम कुरोहरू हामी गरिरहेका छौँ स्मार्ट बन्नको लागि। अब त्यो मध्येमा चाहिँ यहाँले देख्नुभएको छ, हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गत धेरै ठाउँमा बगैँचाहरूको निर्माण गरिसकेका छौँ, धेरै ठाउँमा पोखरी ब्लू प्रोजेक्टहरू हामीले सञ्चालन गरिसकेका छौँ। भने अहिले आएर केही समयपछि निकट भविष्यमै हामीले यो ललितपुर महानगर क्षेत्रमा हामी ई बस चलाउँदैछौँ। यो ई बसेस चाहिँ यसको कन्सेप्ट कस्तो भने हामीले यहाँ पुल्चोक महानगरपालिकाको अगाडि हामी त्यो बस शुभारम्भ गर्छौँ। त्यो चाहिँ ठुलो बस होइन, 14 सिटरको, अलमोस्ट 14 सिटरको। त्यो बस चाहिँ यहाँबाट सुरु भएर मङ्गलबजार जान्छ, मङ्गलबजारबाट लगनखेल, लगनखेलबाट जाउलाखेल हुँदै पुल्चोकमा आएर यहीँ बस्छ। अनि अर्को रुट चाहिँ योभन्दा अलिकति वाइडर रुट छ, त्यो भनेको यहीँबाट सुरु हुन्छ, मङ्गलबजार जान्छ, त्यसपछि पाटन सुन्धारा जान्छ र त्यसपछि दक्षिणतिर महाबौद्ध सिंहवर्ण महाविहार त्यहाँ जान्छ, त्यसपछि त्यो फेरि लगनखेल, एकान्त कुना, धोबीघाट, कोपुन्डोल हुँदै फेरि यहीँ आइपुग्छ। यो दुईटा रुट हामीले अहिलेको निमित्त चाहिँ हामी टेन्डर गर्दैछौँ, बस आयात गर्दैछौँ र भविष्यमा देखा जागा हामी त्योभन्दा पनि बढी सेक्टर हामी कभर गरौँला। तर यसको कन्सेप्ट चाहिँ के त भन्दाखेरि हामीले यो बसमा यो चाहिँ अपाङ्गता मैत्री बसहरू हुनेछन् र यसमा चाहिँ हामीले पर्यटकहरू आउँदाखेरि हामीले पर्यटन शुल्क लिन्छौँ र यहाँ ललितपुर महानगर क्षेत्रमा अहिले गएर बढी समय बिताउने पर्यटकले चाहिँ बढीमा हाफ डे मात्रै बिताउँछ, हाफ डे भन्दा बढी बिताउँदैन। तर हाम्रो यो जुन बस चढ्नको निमित्त यी बसेसको टिकट राइट चाहिँ त्यो टिकट चाहिँ 72 आवर्स भ्यालिड हुन्छ। हामी 72 घन्टा त्यो टिकट चाहिँ हामी भ्यालिड गर्छौँ। त्यसकारण निज पर्यटक आज गएर उहाँले चाहिँ मङ्गल बजारमा दरबार स्क्वायरमा चाहिँ उहाँले हाफ डे बिताओस्, भोलि आएर उहाँले चाहिँ मतलब महाबौद्धमा गएर अर्को हाफ डे बिताओस्, पर्सि आएर लगनखेलमा कुनै ठाउँमा हाफ डे बिताओस्, उहाँको यहाँ चाहिँ जुन स्टे छ, ड्युरेसन छ, त्यो चाहिँ यो टिकटको कारणले चाहिँ लामो होस् भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यस्तै यही टिकट अन्तर्गत हामीले चाहिँ अपाङ्गता भएकाहरूलाई हामी फ्री राइड दिन्छौँ, 70 वर्षभन्दा माथिकोलाई हामी फ्री राइड दिन्छौँ। तर यसको व्यवस्थापनको निमित्त क्यापिटल इन्भेस्टमेन्ट महानगरपालिकाको, तर यसको अपरेसन म्यानेजमेन्ट चाहिँ साझा यातायातको हुनेछ। र साझा यातायातले यसको सञ्चालन गर्दाखेरि ललितपुर महानगरपालिकाको तर्फबाट पर्यटकको निमित्त पैसा लिन नपाइने, सिनियर सिटिजनको निमित्त पैसा लिन नपाइने, अपाङ्गता भएका साथीहरूको निमित्त पैसा लिन नपाइने र सानो सानो नानीहरूको निमित्त पनि फ्री राइड दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले उहाँहरूसँग बसेर हामी चाहिँ उहाँलाई कम्पेन्सेट गर्छौँ। प्रत्येक वर्ष हामीले चाहिँ साझा यातायातलाई चाहिँ कम्पेन्सेसनको व्यवस्था गरेर हामी उहाँहरूको रकम उपलब्ध गराउँछौँ, ताकि उहाँले यो सर्भिस दिनमा चाहिँ कुनै किसिमको कमी कमजोरी नहोस्। यो चाहिँ अब हामीले निकट भविष्यमै आजले लगभग अब 2-3 महिनाभित्रमा हामी यो कार्य सुरु गर्न गइरहेका छौँ। यति मात्र पनि होइन, अब हाम्रो धेरै काम कुराहरू छन्। यहाँले देख्नुभएको छ ललितपुर महानगर क्षेत्रमा अहिले कुनै पनि ठाउँमा होर्डिङ बोर्डहरू छैन, कुनै पनि ठाउँमा अस्तव्यस्तता छैन, सबै ठाउँमा राम्रो भएको छ। कारण हामीले स्मार्ट सिटी बन्नको निमित्त नभई नहुने अङ्ग भनेको चाहिँ नगर प्रहरी हो। हामीले नगर प्रहरीमा सीताराम हाछिटो सरलाई चाहिँ हामीले ल्याएका छौँ। उहाँको कमानमा यहाँ चाहिँ अहिले 70-72 जना नगर प्रहरीहरू छन्। They are doing very good job, राम्रो काम उहाँले गर्दै हुनुहुन्छ। तसर्थ यसले गर्दाखेरि नगर क्षेत्रमा चाहिँ अहिले धेरै राम्रो भइरहेको छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अब महानगरले भए गरेको काम कुरा आदि इत्यादिको व्याख्या गर्यो भनेदेखि त मलाई धेरै समय लाग्छ। तसर्थ आज सन्दर्भ जोडेर मैले अलिकति कुरा यहाँहरू समक्ष प्रस्तुत गरेँ। तसर्थ म यतिमै चाहिँ विश्राम लिन चाहन्छु र आजको यस कार्यक्रममा सम्माननीय पूर्व राष्ट्रपतिज्यूको आगमन, उहाँको उपस्थिति र यो जुन सर्टिफिकेट डिस्ट्रिब्युसन कार्यक्रम भयो, यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि एउटा ठुलो माइलेज प्राप्त हुने काम भयो। तसर्थ यसको निमित्त चाहिँ म सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट म उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्तै यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक शुभकामना, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम यी समाप्त भएको म घोषणा गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।